हेलो साथीहरू, सबैजनालाई I miss you. के छ हालखबर? आज चाहिँ हामी आजको खाजा चाहिँ के खाँदैछौँ त भन्दाखेरि देख्न सक्नुहुन्छ पाउरोटी जाम यहाँ मैले बनाएँ अनि कफी पुरै पाउरोटी पुरा जाम बनाइसकेँ। अनि कफी चाहिँ मेरो सेलाइसक्यो, यो अलिकति बाँकी बस्यो राख्छु। यहाँ चाहिँ मैले बनाइरहेको छु। अनि अब हामी खान्छौँ। डढेछ हेर्नु न कस्तो भइरहेछ है। तर घिउमा गरेको कि मैले कस्तो मिठो भएको छ कि साथीहरू। मैले चाहिँ कफी बनाएँ अनि आउनुभएको छ मेरोमा आज सीता दिदी। अनि दिदीलाई चाहिँ मैले चिया बनाइदिएँ कि गाइस, दुध चिया होइन, मिठो हुन्छ नि त यो पाउरोटी जामसँग। अनि दिदी र म चाहिँ गफसफ गर्दै यहाँ पाउरोटी जाम खाँदैछौँ। मिठो भएको छ धेरै पछि। यो मलाई मिल्क कफी चाहिँ एकदम मेरो फेभरेट हो कि, तर डेली चाहिँ खाँदिनँ म, कहिले खान्छु। अनि आज दिदी आउनु भएछ अनि ल खाऊँ न त भनेर चिया सिया खायौँ, कफी खायौँ। अनि अब हामी हिँड्यौँ पारी डाँडातिर टिकटक बनाउन। आज मैले त्यो हाफ कटु लगाएको छु कि गाइस, गर्मी पनि छ अनि मलाई कस्तो रहर रहर लाग्छ कि पहिला पहिला अब लगाइएन नि त, अनि तैपनि आज चाहिँ टक्क लगाऊ, दिदीले नि लगाऊ लगाऊ तिमीलाई राम्रो देख्छ भन्नुभयो। अनि हामी खाजासाजा खाएर चाहिँ दिदी र म लाग्यौँ। दिदी चाहिँ अब बिच बाटैबाट उहाँ जानुहुन्छ, यहाँ एकछिन डाँडामा उफ्रिने कराउने। अनिखेर त्यहाँबाट ल यतातिर त हेर्नु न पुरा यहाँ कस्तो रमाइलो डाँडा थियो, हरियो पाखा थियो, यता सबै भिर पाखा खनेर प्लटिङ भइसकेछ। ल हेर्नु न मौसम अहिले चाहिँ बेलुकाको 6 बजेको साथीहरू, शीतल भएको छ। बाहिर निस्किनलाई दिनभरि घाममा कतै निस्किनै सकिँदैन गर्मीले है। अनि बेलुका पख भएपछि चाहिँ अलिक शीतल हुन्छ, रमाइलो पनि हुन्छ। अनि यहाँनिर चाहिँ हामी टिकटक बनाउने भनेर दिदीसँग सल्लाह गरेर अनि एकछिन टिकटक बनाउने अनि एकछिन हावा खाने भन्ने कुरा भएर हामी निस्क्यौँ। हेर्नु यहाँ माथि बस्ने ठाउँ कति राम्रो थियो। ल घाम पनि अब सनसेट भइसक्यो हेर्नु है। डाँडा माथिको घाम अनि पखाला लागेको बुढी ओह्रालो लागेको घाम भन्छ नि, त्यस्तै भइरहेछ साथीहरू। आज हाम्रो चाहिँ दिन राम्रैसँग बित्यो, दिदी आउनुभयो, गफसफ गऱ्यौँ गऱ्यौँ। अनि अब म नि जान्छु भन्नुभयो दिदीले। अनि म तलसम्म पुऱ्याउने भनेर गएको खास साथी। अनि अब कस्तो शीतलो भएर रहेछ, अनि एकछिन बसौँ न गफसफ गरेर भन्यौँ। दुईजना गफ गर्दै आयौँ। हेर्नु न भुराहरू कस्तो मोज छ यिनीहरूलाई, फुटबल खेल्यो बस्यो टक्क। यो हो के लाइफ, यो हो जिन्दगी, रमाइलो चाहिँ है। अनि हेर्नु न उसलाई के छ भनेको, कसको फ्यान तिमीहरू भनेको बोल्दैनन् क्या यी केटाहरू। एउटा भाइ चाहिँ रोनाल्डोको फ्यान रहेछ। दिदी हेर्नु न टुइका टुई कहाँ जानुभएको के, उहाँ माथि माथि गइसक्नु भयो क्या। फेरि हेर्नु न यहाँ माथि आऊ रे। हामी पनि अनेक गर्छौँ साथीहरू। के छ र जिन्दगीमा, रमाइलो त गर्ने हो नि है। खुसी भनेको आफूभित्रै हुन्छ कि, अरू कसैले पनि खुसी दिँदैन साथीहरू। खुसी हुने रमाउने भनेको आफू नै हो, आफूभित्रैबाट खुसी निकाल्नुपर्छ। यहाँ हेर्नु न यिनीहरू एउटा बाबुलाई चाहिँ खै के भन्दैछन्, रोँदैछ बिचरा, मस्त खेलिरहेछन्। यिनीहरू देखेर मलाई डाँडो लाग्छ क्या। यो बेलाको यो टाइम चाहिँ हो क्या खतरा टाइम। म चाहिँ मेरो चाहिँ हेर्नु ड्रेसअप, मेरो बचपना पनि कहिले नजाने भयो क्या। म चाहिँ खास गरी म रमाइलो गर्नुपर्ने मान्छे हो कि, कहिलेकाहीँ समयले स्याड बनाउँछ, कहिलेकाहीँ टेन्सन हुन्छ, कहिलेकाहीँ के, कहिलेकाहीँ म आफू खुसी भयो भने हेर्नु न यो कालेले मलाई पछ्याउँदै आइरहेछ बिचरा, केही खानेकुरा मागे हो कि बाई बाई त उँभो जा, अब यहाँ टिकटक बनाउँछु भनेर बिचरा दिदी मेरो नखरा देखेर दिदी हत्ते हुनुभएको छ।
कफी पनि आयो। एउटा यति होइन
हेर्नु रहर त हो नि, के हुन्छ र गाइस होइन।
यार, चप्पल त राम्रो।
चप्पल पनि मेरो यो युनिक छ कि चप्पल, यो सिम्पल लिभिङ हेडिङ हो कि, मलाई त्यस्तो सानो देखाउन मन लाग्दैन। अब हामीले सबै कुराहरू सकायौँ, टिकटक पनि बनायौँ अनि हावा खायौँ। अनि अब दिदी जाने रे, अब फेरि तलतिरसम्म मलाई पुऱ्याइदेऊ न भन्नुभयो क्या बिचरा दिदी। अनि म चाहिँ तलतिरसम्म पुऱ्याउन जान्छु भनेर हिँडेँ। म अब साथी, एकजना साथी बेस्ट फ्रेन्ड मेरो क्लासमेट साथी पनि भेट्छु भनेर म पनि लागेँ चोकतिर साथीहरू। अब त्यो साथीलाई एकछिन भेट्छु, शनिबार फुर्सदको दिन।
कस्तो शीतल क्या हेर्नु न साथी, साथीसँग गफ गर्दा गर्दै 8 बज्न लागेछ भाइ। ओ my God, कस्तो अँध्यारो भयो। तर बेलुका हिँड्न चाहिँ शीतल हुँदो रहेछ साथीहरू। दिउँसो कति धेरै गर्मी भइरहेको थियो, घरबाट निस्किन नि मन लागेको थिएन।
साँझमा यसो भेटघाट पनि भयो, हामी चियासिया खायौँ अनि छुट्यौँ। हेर्नु न, यहाँ अँध्यारै भइसक्यो। यहाँ रोडमा बत्ती पनि रहेनछ। My God. ल साथीहरू, बाई बाई, बाई बाई।